आज म हजुरहरूसँग हामी सबै नेपालीको फेभरेट, म त भन्छु यो सिजनमा नभई नहुने एकदमै स्वादिलो फ्राई गरेको फर्सीको मुन्टाको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि स्पेसली भातसँग कति मिठो हुन्छ साथीहरू, यो त भन्नै पर्दैन। सो हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. So आज हामी फ्राई गरेको फर्सीको मुन्टा बनाउनेछौँ। रेसिपी एकदमै राम्रो छ, हजुरहरूले पुरै भिडियो पक्कै पनि हेर्नुहोला। ल अब आजको यो रेसिपी सुरु गरौँ। सो आजको एकदमै मिठो रेसिपी बनाउनको लागि यहाँ मैले एक मुठो जति फर्सीको मुन्टालाई राम्ररी केलाएर दुई तीन चोटि सफाले धोइसकेकी छु। फर्सीको मुन्टा केलाउन त हामी सबैजनालाई सजिलै आउँछ, त्यसैले मैले यहाँ भिडियो राखेकी छैन। अब यहाँ फर्सीको मुन्टा फ्राई गर्नको लागि कढाई ग्यासमा बसालेर म तोरीको तेल राख्दैछु। साग चाहिने जुनसुकै पनि तोरीको तेलमै मिठो हुन्छ। तेल तातिसकेपछि मैले यसमा आधी चम्चा जति मेथी, आधी चम्चा जिरा राख्दैछु। यो सँगसँगै दुईवटा सुकेको रातो खुर्सानीलाई तोडेर राख्ने, 7-8वटा जति लसुनलाई काटेर राख्ने र थोरै चप गरेको अदुवालाई पनि राख्ने। अब हाई फ्लेममा मसलाहरूलाई एकैछिन रातो रातो हुने गरी फुराउने। साथीहरू, आज म हजुरहरूलाई एकदमै अथेन्टिक तरिकाले फर्सीको मुन्टा फ्राई गरेर देखाउँदैछु। यो सिम्पल हुन्छ मात्रै हेर्नमा, तर खानामा मिठो हुनका साथ एकदमै हेल्दी पनि हुन्छ। सो यहाँ हाई फ्लेममा मैले यहाँ मसलाहरूलाई रातो रातो हुने गरी पकाइसकेँ। अब चाहिँ ग्यासको फ्लेमलाई लो गरेर हामीले जम्मै यहाँ केलाएको फर्सीको मुन्टालाई राख्ने। फर्सीको मुन्टा कढाईमा राखिसकेपछि छोपेर 10-15 सेकेन्डको लागि छोडिदिने, जसले फुराएको मसलाको फ्लेभर सागमा आओस् भनेर। 10-15 सेकेन्डपछि बिर्को खोलेर अब चाहिँ म यसमा एउटा ठुलो साइजको प्याजलाई यसरी मसिनो हुने गरी काटेर काँचै राख्दैछु। एकदमै मिठो यसरी यो बनेर तयार हुन्छ साथीहरू, हजुरहरूले एकचोटि पक्कै पनि बनाएर खानुहोला। त्यसपछि दुईवटा हरियो खुर्सानीलाई काटेर राख्दैछु। सागमा त हरियो खुर्सानी नभई नहुने जस्तो हुन्छ। सो अब सबैलाई राम्ररी मिक्स गर्ने। यहाँ अब साग यत्तिको राम्ररी मिक्स गरिसकेपछि आधी सानो चम्चा भन्दा पनि कम म रातो धुलो खुर्सानी राख्दैछु। साथै यहाँमा थोरै जिराको पाउडर र थोरै यहाँमा कालो मरिचको धुलो र स्वादअनुसार नुन राख्दैछु। अब सबैलाई राम्ररी मिक्स गर्ने। साथीहरू, यहाँ फर्सीको मुन्टा बनाउँदाखेरि खास गरी हजुरहरूले यसमा कालो मरिचको पाउडर राख्नुहुन्छ भने नि यो यति मिठो बनेर तयार हुन्छ नि, यो कालो मरिचको धुलो चाहिँ नि नछुटाउनु होला फर्सीको मुन्टा बनाउँदाखेरि। अब सबैलाई राम्ररी मिक्स गरेर चाहिँ नि एकदमै लो फ्लेममा पानी चाहिँ नि नराखिकन खोल्दै ढाक्दै बेला बेलामा चलाउँदै 10 मिनट जतिको लागि फ्राई गर्ने। फर्सीको मुन्टा पाक्न धेरै टाइम पनि लाग्दैन। अनि साग यदि फ्रेस छ भने पानी चाहिँ नि सागबाट आफै निस्किन्छ, त्यसैमा यो पाक्छ। यदि साग चाहिँ नि 2-3 जति पुरानो भइसकेछ भने थोरै पानी राखेर फ्राई गर्नुहोला। यहाँ अब साथीहरू एकदमै लो फ्लेममा फर्सीको मुन्टालाई फ्राई गर्दै गरेको मलाई लगभग 10 मिनट जति भइसकेको छ। फर्सीको मुन्टालाई धेरै बेर पनि फ्राई गर्नु पर्दैन। यतिको फ्राई गरिसकेपछि ग्यासको फ्लेमलाई अफ गर्ने र छोपेर केही बेरको लागि सेट हुनको लागि छोडिदिने। त्यसपछि तातो तातो भातसँग सर्भ गर्ने। स्पेसली यो भातसँग यति मिठो हुन्छ नि साथीहरू, यो साग र भात मात्रै कति खाइसक्नुभयो हजुरहरूलाई थाहा नै हुँदैन। सो फाइनली यहाँ हाम्रो अब एकदमै स्वादिलो र एकदमै गजबको स्वाद भएको फ्राई गरेको फर्सीको मुन्टा अब रेडी छ। सो साथीहरू, यदि हजुरहरूलाई आजको रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.